ग्रीनल्यान्ड कब्जा गर्न सेना पठाउँदै ट्रम्प, रुस र चीनले दिए कडा चेतावनी, नेटो पनि धरापमा, तेस्रो विश्वयुद्धको संघारमा विश्व। अमेरिकाले रुस वा चीनसँग होइन, आफ्नै मित्र राष्ट्र डेनमार्कसँग युद्धको तयारी गर्दैछ। कारण एउटा टापु ग्रीनल्यान्ड। भेनेजुएलामा अमेरिकी सेनाको सफल अपरेसनपछि राष्ट्रपति ट्रम्पले अब ग्रीनल्यान्ड र कोलम्बियालाई आफ्नो निशाना बनाएका छन्। विश्व राजनीति अहिले एउटा यस्तो मोडमा उभिएको छ जहाँ हरेक दिन नयाँ र अप्रत्याशित घटनाहरू भइरहेका छन्। भर्खरै मात्र भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकी सेनाले नाटकीय शैलीमा पक्राउ गरेपछि विश्वभर तरङ्ग फैलिएको छ। तर यो त सुरुवात मात्र हो जस्तो देखिन्छ। अहिले व्हाइट हाउसबाट अर्को सनसनीपूर्ण खबर बाहिर आएको छ। अब अमेरिकाको नजर विशाल आर्कटिक टापु ग्रीनल्यान्डमा छ। के अमेरिकाले आफ्नै सहयोगी देश डेनमार्कसँग युद्धको अवस्था सिर्जना गर्दैछ? के हो ट्रम्पको नयाँ डोनरो डक्ट्रिन र यसले चीन, रुस र समग्र विश्व शान्तिमा कस्तो असर पर्ला? आजको भिडियोमा हामी यी सबै प्रश्नहरूको तथ्यपरक विश्लेषण गर्नेछौँ। भेनेजुएलामाथिको सफल अपरेसनपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आत्मबल ह्वात्तै बढेको देखिन्छ। यसको प्रत्यक्ष असर अब उत्तरी ध्रुवको नजिक रहेको टापु ग्रीनल्यान्डमा देखिएको छ। बीबीसी र व्हाइट हाउसका अनुसार राष्ट्रपति ट्रम्पले ग्रीनल्यान्डलाई अमेरिकाको हिस्सा बनाउन विभिन्न विकल्पमा छलफल गरिरहेका छन्। अचम्मको कुरा त के छ भने यी विकल्पहरूमा सैन्य बल प्रयोग, मिलिटरी फोर्सको कुरा समेत समावेश छ। व्हाइट हाउसले बीबीसीलाई दिएको प्रतिक्रियामा स्पष्ट भनेको छ, राष्ट्रपति र उनको टिम यो महत्त्वपूर्ण विदेश नीति लक्ष्य हासिल गर्न विभिन्न विकल्पबारे छलफल गरिरहेका छन्। कमान्डर इन चिफका रूपमा अमेरिकी सेना प्रयोग गर्नु सधैँ एक विकल्प हुन्छ। तर ग्रीनल्यान्ड कुनै स्वतन्त्र वा शत्रु राष्ट्र होइन, यो डेनमार्क साम्राज्यको एक हिस्सा हो जहाँ सन् 1979 देखि स्वशासन लागू छ, तर यसको रक्षा र विदेश नीति डेनमार्कले नै हेर्छ। यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ, अमेरिकालाई ग्रीनल्यान्ड किन चाहियो? ट्रम्पले यसलाई राष्ट्रिय सुरक्षाको कारण बताएका छन्। ग्रीनल्यान्डमा पहिलेदेखि नै अमेरिकाको पिटुफिक स्पेस बेस रहेको छ, तर अमेरिकालाई अब पुरै टापु चाहिएको छ। यसको मुख्य दुई कारण हुन सक्छन्। एक, रणनीतिक अवस्थिति। ट्रम्पका अनुसार यो क्षेत्र रुसी र चिनिया जहाजहरूले भरिन थालेको छ। दुई, दुर्लभ खनिज। स्मार्टफोन, इलेक्ट्रिक गाडी र सैन्य हतियार बनाउन चाहिने रेयर अर्थ मिनरलको विशाल भण्डार यहाँ छ, जसमा अहिले चीनको दबदबा छ। स्वाभाविक रूपमा आफ्नै मित्र राष्ट्रले भूभाग खोस्ने धम्की दिएपछि डेनमार्क चुप लाग्ने कुरै भएन। डेनमार्ककी प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले ट्रम्पको यो कदमको कडा प्रतिवाद गरेकी छिन्। उनले चेतावनी दिँदै भनेकी छिन्, यदि अमेरिकाले ग्रीनल्यान्डमा सैन्य आक्रमण गर्यो भने त्यसको अर्थ नेटो गठबन्धनको अन्त्य हुनेछ। यो सामान्य चेतावनी होइन। अमेरिका र डेनमार्क दुवै नेटोका सदस्य हुन्। एउटा सदस्यले अर्कोमाथि आक्रमण गर्नु भनेको यो संस्थाको औचित्य समाप्त हुनु हो। यस मुद्दामा युरोप एक ढिक्का भएको छ। बेलायत, फ्रान्स, जर्मनी, इटाली, पोल्यान्ड र स्पेनले डेनमार्कको समर्थनमा संयुक्त वक्तव्य जारी गर्दै भनेका छन्, ग्रीनल्यान्ड त्यहाँका जनताको हो। डेनमार्क र ग्रीनल्यान्डले आपसी सम्बन्धका विषयमा निर्णय गर्ने अधिकार उनीहरूसँग मात्र छ। अब चर्चा गरौँ दक्षिण अमेरिकाको, जहाँ ट्रम्पको आक्रामक नीतिले सबैभन्दा ठूलो हलचल ल्याएको छ। भेनेजुएलाका राष्ट्रपति मादुरो र उनकी पत्नीलाई जसरी रातारात अमेरिकी सेनाले उठाएर लग्यो, त्यसले सन् 1823 को मुनरो डक्ट्रिनको याद दिलाएको छ। अमेरिकी विदेश नीतिमा यो सिद्धान्तले पश्चिमी गोलार्धमा युरोपेली हस्तक्षेप स्वीकार्य नहुने मान्यता राख्थ्यो, तर ट्रम्पले यसलाई नयाँ नाम दिएका छन्, डोनरो डक्ट्रिन। यसको अर्थ हो अमेरिकी महाद्वीपमा अमेरिकाकै पूर्ण प्रभुत्व कायम गर्ने। मादुरोको गिरफ्तारीपछि ट्रम्पको निशानामा अब कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रो परेका छन्। ट्रम्पले पेट्रोलाई लागु पदार्थ तस्करलाई सघाएको आरोप लगाउँदै अक्टोबर 2025मा प्रतिबन्ध लगाएका थिए। अहिले ट्रम्पले धम्कीपूर्ण भाषामा पेट्रोलाई आफ्नो ज्यान जोगाउन चेतावनी दिएका छन्। जवाफमा कोलम्बियाली राष्ट्रपति पेट्रोले पनि इन्स्टाग्राम मार्फत कडा प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, मैले फेरि कहिल्यै हतियार नउठाउने कसम खाएको छु, तर यदि ट्रम्पले मेरो देशमा आक्रमण गरे भने म मातृभूमिका लागि हतियार उठाउन तयार छु। स्मरण रहोस्, कोलम्बिया पनि तेल, कोइला र सुनको धनी देश हो। साथै यो कोकिन उत्पादनको ट्रान्जिट पनि मानिन्छ, जसलाई ट्रम्पले मुख्य मुद्दा बनाएका छन्। अमेरिकाको यो आक्रामक रवैयाले सबैभन्दा ठूलो झड्का चीनलाई लागेको छ। भेनेजुएलामा अमेरिकी कारवाहीको चीनले कडा निन्दा गरेको छ। चिनिया विदेश मन्त्री वाङ यीले यसलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भनेका छन्। किन चीन यति धेरै चिन्तित छ त? यसको कारण हो लगानी। भेनेजुएलाको तेल क्षेत्रमा चीनको अरबौं डलरको लगानी छ। चीन भेनेजुएलाको मुख्य तेल खरिदकर्ता पनि हो। विगत दुई दशकमा अमेरिका मध्यपूर्व र अन्य युद्धमा अल्झिरहँदा चीनले दक्षिण अमेरिका अर्थात् ल्याटिन अमेरिकामा आफ्नो प्रभाव विस्तार गरिसकेको छ। अब तथ्याङ्कमा हेरौँ यसलाई। सन् 2000मा ल्याटिन अमेरिकाको निर्यातमा चीनको हिस्सा 2% भन्दा कम थियो। 2024सम्म आइपुग्दा द्विपक्षीय व्यापार 518 अर्ब डलर पुगेको छ। चीनले पेरुमा 3.5 अर्ब डलर खर्चेर चान्के बन्दरगाह बनाएको छ, जसले उत्तर अमेरिकालाई बाइपास गरेर व्यापार गर्न सघाउँछ। अमेरिकाको पछाडिको आँगन मानिने क्यारेबियन क्षेत्रमा पनि चीनले बेल्ट एन्ड रोड BRI मार्फत प्रभाव जमाएको छ। त्यसैले ट्रम्पको यो सैन्य सक्रियतालाई धेरैले चीनको बढ्दो प्रभावलाई रोक्ने अमेरिकी रणनीतिको रूपमा पनि विश्लेषण गरेका छन्। ट्रम्पको डोनरो डक्ट्रिनको रडारमा अन्य देशहरू पनि छन्। मेक्सिको। ट्रम्पले गल्फ अफ मेक्सिको नाम फेरेर गल्फ अफ अमेरिका राख्ने कार्यकारी आदेशमा हस्ताक्षर गरिसकेका छन्। उनले मेक्सिकोका ड्रग कार्टेल विरुद्ध लड्न अमेरिकी सेना पठाउने प्रस्ताव गरेका छन्, जसलाई मेक्सिकोले ठाडै अस्वीकार गरेको छ। क्युबा। भेनेजुएलाको तेलमा निर्भर क्युबा मादुरोको पतनपछि ठूलो आर्थिक सङ्कटमा पर्ने देखिन्छ। ट्रम्पले क्युबा झुक्न तयार रहेको बताउँदै त्यहाँ अहिले नै सैन्य कारवाही आवश्यक नरहेको सङ्केत गरेका छन्। इरान। यद्यपि इरान अमेरिकी महाद्वीपमा पर्दैन, तर ट्रम्पले त्यहाँका सरकार विरोधी प्रदर्शनलाई समर्थन गर्दै शासकहरूलाई कडा सजायको चेतावनी दिएका छन्। इजरायलसँग मिलेर सन् 2026मा इरानमाथि आक्रमण हुन सक्ने खबरहरू पनि आइरहेका छन्। अन्त्यमा यी सबै घटनाक्रमलाई जोडेर हेर्दा के देखिन्छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नो दोस्रो कार्यकालमा पहिलेभन्दा बढी आक्रामक र महत्वाकांक्षी विदेश नीति लिएर अघि बढेका छन्। एकातिर रुस र चीनको गठबन्धन बलियो हुँदैछ भने अर्कोतिर अमेरिकाले आफ्नो पुरानो प्रभाव क्षेत्र फिर्ता लिन सैन्य बलको धम्की दिइरहेको छ। ग्रिनल्यान्ड किन्ने चाहना होस् वा भेनेजुएलामाथिको कारवाही, यसले अन्तर्राष्ट्रिय कूटनीतिको परम्परागत शैलीलाई भत्काइदिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले चेतावनी दिए झैँ यस्ता कदमले खतरनाक उदाहरण स्थापित गर्न सक्छन्। के डोनरो डक्ट्रिनले अमेरिकालाई फेरि महाशक्ति बनाउला वा यसले आफ्नै सहयोगीहरू जस्तै युरोप र नेटोसँगको सम्बन्ध बिगारेर अमेरिकालाई एक्लो पार्ला? यो प्रश्नको उत्तर भविष्यले नै दिनेछ।